नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ क्विक्स मोटु पत्लु, म हो खुसी। अनि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ चर्चित मनोविद वासु आचार्य। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद नानी।
अनि यो मनोविद भनेको चाहिँ के होला?
मनोविद भनेको मनको बुझ्ने मान्छे, मन जान्ने मान्छे, मनको विषयमा जानेको पढेको, त्यो विषयमा अलिकति अध्ययन गरेको र यो विषयलाई अलिकति व्यापक ढङ्गले कसरी लान सकिन्छ मनलाई, मानसिक समस्यालाई, मनोविज्ञानलाई भनेर अलिअलि चासो लिन खोज्नेलाई मनोविद भन्छ।
अनि हजुरकोमा चाहिँ कस्तो कस्तो समस्याहरू लिएर मानिसहरू आउँछन्?
अब विशेष गरी आफ्नो सोच्ने तरिका नजान्नेहरू, दिक्क मान्नेहरू, नपढ्नेहरू, अनि आफूलाई डराउनेहरू, आत्तिनेहरू हुन्छ क्या। त्यो नानीहरूलाई थाहा हुँदैन कस्तो समस्या भन्ने। विशेष गरी चाहिँ अलि पछि ठुलो, अलि 17-18 वर्ष क्रस गर्न थालेपछि मान्छेलाई दिक्क लाग्छ, अशान्त हुन्छ, झ्याउ लाग्छ, जिन्दगी बेकार लाग्छ। किन भन्दा उसले अलिकति राम्रोसँग सोच्न जान्दैन क्या। पहिल्यैदेखि राम्रोसँग सोच्न, बुद्धि मिलाउन, अलिकति आनन्दित हुन, खुसी हुन नजानेर पहिलादेखि अब अलि रिसाउने, अलि झर्किने, अलिकति भनेको नमान्ने, अलि नटेर्ने, आफ्नै कुरा मात्रै जिद्दी गर्ने हो, त्यस्तो त्यस्तो चाहिँ स्वभावले चाहिँ पछि गएर चाहिँ मान्छेले दुःख पाउँछ। हो, त्यस्तो चाहिँ मेरोमा आउनुहुन्छ। अनि एकदमै पढ्न मन नगर्ने बच्चाहरू पनि आउनुहुन्छ, पढ्नै मन नलाग्ने, खालि खेल्न मात्रै मन नलाग्ने अथवा खालि मोबाइल मात्रै चलाउन मन लाग्ने, एकदमै झर्किने मात्रै त्यस्तो बच्चाहरू पनि आउनुहुन्छ। विशेष गरी मनको समस्या भएकोहरू चाहिँ मेरोमा आउनुहुन्छ।
अनि हामी जस्तो बच्चाहरूको समस्या चाहिँ कसरी समाधान गर्नुहुन्छ?
अब मुख्य कुरा बच्चाहरू कस्तो प्रकारले आफूलाई अगाडि बढाइरहेछन्, उनीहरू खुसी छन् कि छैनन्, उनीहरू दुखी छन् कि, उनीहरूलाई रिस बढी उठ्छ कि, उनीहरू चिन्तित छन् कि, उनीहरू डराइरहेछन् कि, उनीहरू ओहो मैले होमवर्क गर्न सक्दिनँ होला अथवा म राम्रोसँग पढ्न सक्दिनँ होला, मेरो इक्जाम बिग्रिन्छ होला, मलाई मम्मी बुवाले पिट्नुहुन्छ होला भनेर यसरी सोच धेर सोचेर सोचिराख्ने बानीहरू छ कि बच्चाको। होइन, ठिकै छ, राम्रो छ, नानीहरू जतिको स्मार्ट ट्यालेन्टहरूले त यस्तो ट्रिटमेन्ट गर्नु पर्दैन, तर अलिकति आफूलाई अगाडि बढाउनै नसक्ने, कस्तो एकदमै दिक्क लागे जस्तो, अलिक डर लागे जस्तो, आत्तिने खालेहरूको लागि चाहिँ हामीले उसलाई परामर्श गरेर उसलाई सोच्ने तरिकाहरू सिकाएर अलिअलि त्यस्तै अलिक गाह्रै परेकोहरूलाई चाहिँ औषधिहरू साइकाट्रिस्टहरूले दिनुहुन्छ। हामीहरू चाहिँ साइकाट्रिस्ट छैन, साइकोलोजिस्टहरू हौँ। साइकाट्रिस्टहरूले नि औषधिहरू दिनुहुन्छ अनि औषधि माध्यमबाट धेरै तरिकाबाट उसको मनको पीडा चाहिँ समाधान गर्न सकिन्छ।
अनि हामी जस्तो बालबच्चाहरू खुसी हुन के गर्नुपर्छ?
अब सबैभन्दा पहिला बालबच्चाले चाहिँ केही कामहरू गर्नु पर्यो। पहिला आफूले सधैँ पोजिटिभ सोच्ने। पोजिटिभ सोच्ने भनेको सबै कुरामा सकारात्मक तरिकाले हुन्छ जसरी, सक्छु जसरी, म सम्भव छ जसरी सोच्नुपर्छ। कसरी सक्दैनस् त है भन्यो भने मैले किन सक्दिनँ, मैले सक्छु भन्ने सोच आउनुपर्छ। दोस्रो कुरा म अनुशासनमा बस्नुपर्छ भनेको बुवा मम्मीले भनेको धेरै कुराहरू मान्नतिर, धेरै कुराहरू जान्नतर्फ र अनि विशेष गरी आफूले त्यो यस्तो गेमहरू खेल्दा मोबाइल त्यो पनि कम खेल्ने र यो हात र खुट्टा चलाउने गेमहरू खेल्ने, जस्तै बाहिरतिर गएर फुटबलहरू खेल्ने अथवा साथीहरूसँग यस्तो जे जे खेल्ने नि मोबाइलपट्टि बढी ध्यान नदिने, किनभने त्यो मोबाइलपट्टि ध्यान दिनेहरू पनि पछि गएर दुःखी हुन्छन्, त्यसले केही जान्दैन। उही त्यहाँ मोबाइलमा के के छ त्यो कार्टुनका विषय बाहेक उसले केही जान्दैन, त्यो गेमका विषय बाहेक केही पनि आउँदैन। अलिकति जनरल नलेजतिर थाहा पाउने, मम्मी बुवाहरूलाई पनि आफूले लागेको कुराहरू सेयर गर्ने, बुवाहरू धेरै गाली गर्नुहुन्छ नि मलाई कम गाली गर्नुहोस् है, धेरै गाली नगर्नु, म चेन्ज हुन्छु, म बिस्तारो म आफूलाई राम्रो प्रगति गराउँछु भन्ने, आफूलाई चाहिँ विशेष गरी पढाइ, खेलकुद अनि जनरल नलेजहरू अनि अलिकति बुद्धि। बुद्धि भनेको के? बुद्धि भनेको ज्ञान, यसले दिमागले लाउने चिज, बुद्धि पनि बढाउँदै जानुपर्छ। त्यसको लागि चाहिँ सबैतिर आफूलाई इन्गेज गराउनुपर्छ, एउटा पक्षमा मात्रै इन्गेज गराउने होइन है।
अब तपाईँको बारेमा कुरा गरौँ, अनि तपाईँको आफ्नो इन्ट्रेस्टहरू चाहिँ के के छ नि?
मेरो त सबभन्दा बढी इन्ट्रेस्ट चाहिँ ममा छ जस्तो लाग्छ क्या। मलाई पेन्टिङ गर्न नि मन लाग्छ, गर्छु। मलाई गीतहरू गाउन, मलाई खाना पकाएर खुवाउन, मलाई घुमाउन, ड्राइभिङ गर्न, अनि पोएमहरू लेख्न, स्टोरीहरू लेख्न, अनि सबभन्दा राम्रो पक्ष भनेको चाहिँ म कमेडी गर्छु, जोकहरू गर्छु सबैजनालाई। अनि मलाई यो एकाउन्ट विषयमा चाहिँ अलिक कमजोर छु, त्योभन्दा बढी बाहेक चाहिँ म जे केमा नि रहर गर्छु, किनभने साइकोलोजी स्टडी गरेपछि त म अलिक बढी नै जान्नुपर्छ क्या सबै कुराहरू। हामी भोलि चाहे सुख पाऊँ या दुःख पाऊँ, दुःख पाए नि आनन्दित हुनुपर्छ, सुख पाए नि आनन्दित हुनुपर्छ। तपाईँ हामीले सोच्ने भनेको चाहिँ यो चन्द्रमामा पुगेर त्यो चन्द्रमै ल्याउने खाले सोच पनि राख्नुपर्छ। उडी छुनु चन्द्र एक भन्छ नि, त्यहाँ पनि पुग्ने, भएन भने यही धरती पनि ठिक छ भन्ने, अलि भएन यही धरती ठिक छ मेरो लागि भन्ने दुईवटा सोच राख्नुपर्छ। जहिले फेरि अहिले ए चन्द्रमामै पुग्नुपर्छ भनेर कन्सेप्ट बनाइदिन्छन्, त्यो पुरा हुँदैन। अनि बच्चाहरू डिप्रेस हुने, दुःखी हुने, नरमाइलो हो मैले त सकिनँ, मैले सोचेको जस्तो भएन भन्ने सोच्छन्, त्यो पनि गर्नु हुँदैन।
अनि एउटा व्यक्ति सफल हुनको लागि के सोच राख्नु जरुरी छ?
सबभन्दा पहिला त सफल र असफल बुझ्नुपर्छ। सफल भनेको ऊ आफ्नो काम र आफ्नो कर्तव्यमा खुसी छ र अलिअलि अझै थप्न चाहन्छ भनेको मतलब यो आफ्नो काममा अलिकति सन्तुष्ट प्राप्त गर्दै थप त्यो कामलाई अगाडि बढाउनको लागि चाहिने तत्त्वहरू भनेको कस्तो, जस्तै मेहनत, लगनशीलता, दृढता भन्छ, अनि कन्फिडेन्स भन्छ। अर्को कुरा अर्को जागरण पनि हुनु जरुरी छ। सबै छ तर जागेकै छैन, त्यो लागेकै छैन, त्यो ऊर्जै छैन भने पनि त्यो सफल हुन सक्दैन। अर्को कुरा ज्ञान, अर्को कुरा बुद्धि, अर्को कुरा चेतना, चेतना हुनुपर्छ उसमा। अर्को कुरा भनेको इन्ट्रेस्ट पनि हुनुपर्छ उसलाई। मतलबै छैन मलाई यो हजुरलाई यो मलाई एङ्करिङ गर्नै छैन, के टाउको लगाएर भन्ने कि ए म त खत्रै, मलाई त मन छ, मलाई जसरी पनि गर्नु छ, म त बेस्ट बन्नु छ भन्ने रहर पनि हुनुपर्छ। अनि अर्को कुरा आज्ञाकारी हुनुपर्छ। धेरै कुराहरू छन् क्या सफलता हात पार्नको लागि। मुख्य कुरा नहुने काम चाहिँ नहुने काम र नहुने सोच सोच्नु हुँदैन।
अनि सफल व्यक्तिहरूलाई साइकोलोजीको समस्या हुन्छ कि हुँदैन?
सफल व्यक्तिलाई साइकोलोजिकल समस्या हुँदैन, त्यसकारण ऊ सफल हुन्छ। ऊ जस्तोसुकै परिस्थितिमा, जस्तोसुकै दुःखमा, जस्तोसुकै तनावमा, जस्तोसुकै छटपटीमा, जस्तोसुकै अभावमा पनि ऊ स्थिर रहन सक्छ, अडिग रहन सक्छ र धैर्यवान रहन सक्छ। नत्र त्यही तनावको स्थितिमा एउटा दुःखी भएर विक्षिप्त भएर जिन्दगी सिद्धियो भनेर आफ्नो जिन्दगीलाई तहस नहस पार्नतिर लाग्छ। सफलतातर्फ उन्मुख भएका मान्छे चाहिँ चुप्पा लाएर पर्खी धैर्य भनेर बसिरहेको हुन्छन्। भनेको मतलब सफलता भनेकै साइकोलोजिकल्ली फिट हुनु हो।
अनि हाम्रो मोटु पत्लु हेर्दा चाहिँ मानिसलाई समस्या आउँछ कि मानिसको समस्या सुल्झिन्छ?
मोटु पत्लु हेरेपछि विशेष गरी म एउटा कुरा भनिदिउँ नानीलाई, म मोटु पत्लु सधैँ हेर्छु। किन थाहा छ? बाबुले हामीलाई अर्को च्यानल चेन्ज गर्नै दिँदैन। मोटु पत्लु अनि दुई तिनवटा च्यानल छन्, 5 बजेको यो नेपाली मोटु पत्लु भयो। अनि के चाहिँ सबभन्दा राम्रो पक्ष छ भनेको मोटु पत्लुमा सकारात्मक पक्ष बढी छ। जुन त्यो जोनलाई, जोन होइन, त्यो जनी भन्ने जोनलाई खालि उसलाई नकारात्मक पक्ष देखाइरहेछ। अनि मोटु र पत्लु अनि घसिटाराम, अर्को के छ त्यो डक्स झड्का होइन, हो उनीहरूलाई चाहिँ सकारात्मक पक्षको पक्षधर देखाइरहेछ। भनेको मतलब जहिले त्यो जोनलाई चाहिँ बच्चाहरू रिस गरिरहेको हुन्छन्, त्यो फटा छ, त्यो फटा छ भनेको मतलब त्यो मोटु र पत्लुको कारणले ती बच्चालाई नै सकारात्मक प्रभाव परिरहेको म पाउँछु क्या। त्यस कारणले सेलेक्टेड सिरियल यो यस्तो एनिमेटेड मुभी सिरियलहरू बच्चालाई हेर्न दिँदा साह्रै फाइदा हुन्छ।
अब मेरो बारेमा कुरा गर्छु, साँच्ची साँच्ची भन्नु है त। अब म सफल हुनको लागि पढ मात्र राख्नुपर्छ कि खेल्नुपर्छ?
अब सबभन्दा पहिला अब के बुझ्नु पर्यो भने नानीले अब के एउटा लक्ष्य निर्धारण गर्नुपर्छ। के गर्ने, म राम्रोसँग पढ्दै आफ्नो यो कलाकारिता क्षेत्रलाई अगाडि बढाउँछु कि होइन, यो अहिले कलाकारिता क्षेत्र म सानो बच्चा हुँदा मात्रै हो, अलि पछि म यो फिल्डमा लाग्दिनँ कि, अथवा तपाईँले दुई तिनवटा अप्सनहरू चुज गर्ने, के के गर्ने। नर्मल्ली अब तपाईँले यो हातमा यो फिल्डमा हात हालिसकेपछि नर्मली नछोड्दा राम्रो हुन्छ, किन तपाईँलाई फाइदा छ। एउटा पक्ष भनेको अब ज्ञान बटुल्न थाल्ने, र अर्को कुरा मम्मी बुवाको पनि रहर, चाहना, इच्छा, आकाङ्क्षा के छ त्यो बुझ्ने, पुरा मात्रै गर्ने होइन, नपुरा गर्ने पनि दिन आउन सक्छ, त्यो बुझ्ने र आफ्नो बुझाइलाई मिलाउने, कम्बिनेसन गराएर अनि तपाईँले आफ्नो जिन्दगीलाई अगाडि बढाउन जाने।
जाँदा जाँदै हामीलाई र हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हामीले यो यस्तो खाले यो एनिमेटेड मुभीहरू चाहिँ प्रचारमा ल्याउने अनि बच्चाहरूलाई यसबाट सकारात्मक फाइदाहरूको बढी मिडियामा ल्याइदिने। दोस्रो पक्ष भनेको चाहिँ अब मेरो व्यक्तिगत कुरा गर्दा चाहिँ अब साइकोलोजिकल ट्रिटमेन्टको लागि अब नमजा आउने, दिक्क लाग्ने, झ्याउ लाग्ने, आफ्नो जिन्दगीको विषयमा एकदम गाह्रो हुने, अशान्त हुनेको लागि चाहिँ मैले नेपाल अधिराजबाट एउटा नम्बर छोडेको छु। त्यो जतिखेर जहिल्यै 24 घन्टा तपाईँहरू फोन गर्नुहोस्, त्यसबाट म निःशुल्क परामर्श अथवा थेरापीहरू, आइडियाहरू, टेक्निकहरू दिन्छु। 9851177320मा फोन गर्नुभयो भने त्यो चाहिँ तपाईँहरू सबैलाई यो परामर्श, जस्तै स्टडीको यसमा पनि बच्चाहरू पढ्न सक्दैनन्, के गर्ने मेरो बच्चालाई, अथवा दिक्क मान्छन्, अथवा झ्याउ लाग्छन्, अथवा रिसाउँछन्, अथवा नमजा आउँछ, यो भयो भने पनि मैले त्यो गर्नेछु।
तपाईँलाई पनि हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई झन् धेरै धेरै धन्यवाद। यस्तो मेन्टल हेल्थसँग सम्बन्धित मान्छेहरूलाई यसरी अगाडि ल्याइदिनु भनेको चाहिँ देशको लागि पनि राम्रो पक्ष हो।
अब हामी भेट्नेछौँ अर्को कार्यक्रममा, तबसम्मलाई बाई बाई।